बालेनजी काठमाडौँ हो कि महोत्तरी हो कि झापा हो कि टच बालेर खोजा खोजेछन्। अरू रविजी भक्तपुरको मान्छे काठमाडौँ भनेर हल्ला गरे अघिल्लोपटक चितवन पुगे होइन, अब फेरि कहाँ पुग्ने हुन्? अब जनताले आफ्नो निर्वाचन क्षेत्रका मान्छेलाई मात्रै जिताउँछु भनेर अभियान चलाइदियो भने यी पौना अथवा यी डुल्लुवा उम्मेदवारहरू, यी घुमन्ते भनौँ अथवा चाहिँ नि यो खालका उम्मेदवारहरू त पक्कै पनि स्वीकार नगर्लान्, किनभने जुन माटोमा जन्मेको र हुर्केको मान्छेलाई त्यो क्षेत्र त्यो माटोको माया हुन्छ, अरूलाई हुँदैन। तर मेरो चाहिँ जसरी केपी शर्मा ओलीको झापा 5 हो, मेरो पनि भक्तपुर 2 नै हो। र अब बालेनजी रविजीहरूलाई पनि मेरो चाहिँ सुझाव के छ भने हिम्मत छ र सक्नुहुन्छ भने आफू जन्मेको ठाउँमा बालेनजी महोत्तरीमा जितेर देखाउनुहोस्, रविजी भक्तपुरको 1 नम्बर क्षेत्रमा जितेर देखाउनुहोस्। उहाँ चाहिँ नगरकोट हो, जसरी ठुल्ठुला कुरा गरे पनि भक्तपुर 1 नम्बर क्षेत्रमा। म चाहिँ नि 70 सालमा चुनाव लड्न जाने कि नजाने भन्दा मलाई केपी शर्मा ओलीज्यूले एकचोटि समानुपातिकमा बसेर चुनाव जितेर आफ्नो क्षेत्र बलियो बनायो भने त गगनजीले पनि त्यही मोडालिटी अप्नाएका हुन् क्यारे भन्नुभएको थियो। म त्यसो गर्दिनँ, आफ्नै क्षेत्रमा उठ्नुपर्छ, कमजोर भए पनि म त्यसलाई बलियो बनाउँछु भनेर हिम्मत गरेँ। मैले यसो हिस्ट्री हेर्दाखेरि सूर्यबहादुर थापा पनि एकचोटि हारेका रहेछन्, रामशरण महत पनि हारेर, ठुल्ठुला नेता भनेका आफ्नो निर्वाचन क्षेत्रमा पहिलोपटक हारेका रहेछन्। त्यो भएर म चाहिँ 70मा हार तयार भएर गएको हो र 74मा चाहिँ नि मैले शानदार ढङ्गले जितेँ र 79मा विविध कारणले फेरि हराइयो। अब हार र जित आफ्नो ठाउँमा छ। अब आफूले हार्दाखेरि पनि खेताला गएको आमाले पिँढीमा छोडेको बच्चा फर्केर आउँदा त्यहीँ रोएर बसेको अवस्था भने जस्तो भक्तपुरको जनता चाहिँ हिजो मैले जहाँ छोडेको थिएँ त्यहीँ दुःख बनाउ गरेर बसिरहेको कारणले गर्दाखेरि भक्तपुर 2 नै मेरो निर्वाचन क्षेत्र हो। अब म प्रचण्ड पथ र बालेन पथ अथवा रवि पक्ष म पछ्याउँदिनँ, किनभने यो संसदीय मोर्चामा त्यो गलत पथ हो भन्ने लाग्छ। अब प्रचण्ड कहिले किर्तिपुरबाट, कहिले गोर्खाबाट, कहिले चितवनबाट, कहिले अहिले रुकुम पूर्व पश्चिम होइन उता कालीकोट भन्दैछन्। अब बालेनजी काठमाडौँ हो कि महोत्तरी हो कि झापा हो कि टच बालेर खोजा खोजेछन्। अब रविजी भक्तपुरको मान्छे काठमाडौँ भनेर हल्ला गरे अघिल्लोपटक चितवन पुगे होइन, अब फेरि कहाँ पुग्ने हुन्? अब जनताले आफ्नो निर्वाचन क्षेत्रका मान्छेलाई मात्रै जिताउँछु भनेर अभियान चलाइदियो भने यी पौना अथवा यी डुल्लुवा उम्मेदवारहरू, यी घुमन्ते भनौँ अथवा चाहिँ नि यो खालका उम्मेदवारहरू त पक्कै पनि स्वीकार नगर्लान्, किनभने जुन माटोमा जन्मेको र हुर्केको मान्छेलाई त्यो क्षेत्र त्यो माटोको माया हुन्छ, अरूलाई हुँदैन। तर मेरो चाहिँ जसरी केपी शर्मा ओलीको झापा 5 हो, मेरो पनि भक्तपुर 2 नै हो। र अब बालेनजी रविजीहरूलाई पनि मेरो चाहिँ सुझाव के छ भने हिम्मत छ र सक्नुहुन्छ भने आफू जन्मेको ठाउँमा बालेनजी महोत्तरीमा जितेर देखाउनुहोस्, रविजी भक्तपुरको 1 नम्बर क्षेत्रमा जितेर देखाउनुहोस्। उहाँ चाहिँ नगरकोट हो, जसरी ठुल्ठुला कुरा गरे पनि भक्तपुर 1 नम्बर क्षेत्रमा उहाँ उठ्नुभयो भने हाम्रो चाहिँ प्रेम सुवालभन्दा 3 गुणा कम भोट ल्याउनुहुन्छ। त्यही भएर यो गफले चिउरो भिज्दैन सम्झे, चिउरो भिजाउन कि दही चाहियो कि दुध चाहियो, नभए नि पानी चाहियो भने जस्तो जहाँ जहाँ जनता अलिक भड्केका छन्, अराजक छन्, ती गरेर जितेर जनता भड्काउने काम चाहिँ चितवनमा गर्नुभएको छ। यसपालि जनताले त्यो समीक्षा गर्छन्। त्यो म चाहिँ नि यो घुमन्ती उम्मेदवारहरूबाट म प्रभावित छैन। म चाहिँ नि भक्तपुर 2 नम्बर क्षेत्रमा नै मेरो एकल नाम सिफारिस आएको छ र म त्यहीँको उम्मेदवार बढाइरहेको छु। त्यसको कारण उनीहरूको मनोबल छैन, तर सेनाले त्यो ढङ्गले ब्रिफिङ गरिरहेको छ र अदालत
भवन जलेको पीडामा मात्रै छटपटिरहेको छैन कि
न्याय जलेको पीडामा पनि ऊ छटपटिरहेको छ र जुन दिन पेशी हुन्छ त्यो दिन संसद पुनर्स्थापना गर्नुपर्ने हुन्छ र ऊ अन्तर्राष्ट्रिय राष्ट्रिय
दबाबबाट डढाएर पेशी सार्दै सार्दै सार्दै
चुनावभन्दा पछाडि पेशी लगेर अब औचित्य समाप्त भएको हुनाले केही गर्न परेन भनेर काइते फैसला गर्ने मानसिकतामा छ भन्ने कुरा देखिँदैछ। यो नेपालको न्यायिक इतिहासमा एउटा विडम्बनाको कुरा हो। यता जेनजी आन्दोलनका अधिकांश अगुवाहरू यो सरकारको विरुद्धमा छन्। यो सरकार हामीले चाहेको सरकार होइन, यसले हाम्रा एजेन्डाहरूलाई सम्बोधन गरेन भनेर भनिरहेका छन् भने कोही अनसन गरिरहेका छन्, कोही आन्दोलन गरिरहेका छन्। सुशीला कार्की र महान्यायाधिवक्ता आन्दोलनरत र अनसनरत साथीहरूलाई बोलाउँदै हिजो मात्रै उहाँले मलाई भेट्नु भएको थियो, रवि लामिछानेको पार्टीमा जानु, तिमीहरूको माग सम्बोधन हुन्छ, त्यसो भनिरहनु भएको छ उहाँहरू। यो घुमाइ फिराई रवि लामिछानेको गोडा मोल्न र चाकडी गर्नको निमित्त सुशीला कार्कीको सरकार बनेको जस्तो देखिन्छ। किन यो कुकर्ममा यी बुढी आमै लागिन् हामीले बुझेका छैनौँ। हिजो प्रधान न्यायाधीश भइसकेको एउटा गौरव बोकेको मान्छे अहिले त महत्त्वपूर्ण बैठकमा पनि वाक्क दिक्क भएर टिकटक चलाएर बस्छिन् भन्ने सुनिन्छ। छोराहरूले बेलादेखि कहाँ आउनुपर्छ भनेर भनेका छन्।
अब अझ अरुणी हजुर।
मलाई यो सरकार बस्न मनै छैन भनेर उहाँहरू रुन्छन् भन्ने सुनिन्छ। र अर्को पनि के सुनिँदैछ भने आज भोलि नै उहाँहरू फेरि एउटा सर्वदलीय सरकार के अरे बैठक आह्वान गर्ने र चुनाव सारेर रवि लामिछानेलाई मजबुत बनाउन अझ भूमिका खेल्ने र गगनजीहरूको पार्टी विभाजनको प्रक्रियालाई वैधानिकता दिने, सकेसम्म रुखै गगनलाई जिम्मा दिने। अब त्यो त सम्भव नहोला, विगतका नजिरहरूले अभ्यासहरूले पनि रुख त गगनले पाउने स्थिति देखिँदैन, हामी शेरबहादुर पक्षले नै पाउला जस्तो देखिन्छ। अब यदि रुख दिन सकिएन भने पनि विभाजनको प्रक्रियालाई औपचारिकता दिने, पार्टी दर्ता गर्नेदेखि लिएर समानुपातिक प्रणालीको बन्द सूची दर्ता गर्नको लागि फेरि समय थपेर चुनाव चाहिँ वैशाख अथवा जेठतिर पुर्याउने खालको डिजाइनमा यो सरकार लागेको छ भन्ने हामी सुन्दैछौँ। राजनीति दुईटा एङ्गलबाट बिग्रिन खोज्दछ। एउटा राजनीतिमा षड्यन्त्र जाल साँचेर तिगडम गर्ने योजनाका साथ सुशीला कार्की सरकार र रवि लामिछानेहरू लागेका छन् भने राजनीतिलाई भाइरल हुने ख्यालठट्टा र मजाकको रूपमा उडाउने ढङ्गले बालेनहरू लागिरहेका छन्। यो दुईटै प्रवृत्ति अहिले एक ठाउँमा आएर मिसिएको छ र यो दुईटा प्रवृत्तिका पछाडिका रिमोट कन्ट्रोलहरू निकै डरलाग्दा छन् र यिनीहरूले सोसियल मिडियाको व्यापक दुरुपयोग गरिरहेका छन्। राजनीतिक पुराना दलहरू र नेताहरूप्रति यिनीहरूले ठुलो भ्रमको खेती गरिरहेका छन्।